लागिरहेछ। छोटो समय, 4 वर्ष छोटै समय हुँदो रहेछ। अब भर्खरै जस्तो लाग्छ भर्ना गरेको, अब आएको लाग्छ। अब भन्दाखेरि भएका विद्यार्थीलाई कठोरता लिनु पनि कमजोरी लाग्छ। मास्टर्स भइदिएको भए खुसी लाग्थ्यो। अब मास्टर्स सेवा फेरि फर्केर यहाँ आउनु शिक्षक भएर अथवा पढाउने बाहेक अब अर्को यहाँ आउनु सायद सम्बन्ध त रहने भयो र दैनिक रूपमा आउने बाध्य नभएको। र तैपनि अब यो छोटो समयमा, 4 वर्ष समयमा दुई ब्याचका विद्यार्थीहरू उल्लेखनीय प्रगति मानिन्छ र सुरुदेखि नै रेगुलर पास हुने सङ्ख्या पनि यही ब्याचमा बढिरहेको र विगतमा पनि तुलनात्मक रूपमा ठिकै भएको छ बिसिए। र अब यो के भएको, हामीले सुरुदेखि नै बिसिएको पहिलो वर्षमा हामीले 2066मा भर्ना गर्ने बेलामा 31जना विद्यार्थीलाई इन्ट्रान्स गराएको हो। अब सुरुदेखि नै हामीले बिसिए विभाग र विभागीय पढ्ने सम्बन्धित विषयको नराख्दा अहिलेसम्म हामीले यो बिसिएको क्षति बेहोरिराख्नु परिरहेछ। र अब सम्भवतः अब यसको 1-2 वर्षपछि अब विषय शिक्षकै आउने, विषय शिक्षक राखिराख्दा पनि अब कहिले कता जोडिएको, कहिले कता जोडिएको, हामीले राख्ने स्थिति परिस्थिति बनिरहेछ। र मलाई लाग्छ अब केही समयपछि विषय विभाग पनि अब राम्रो गति लिन्छ भन्ने पनि लागेको छ। र अब बिसिए सँगसँगै फेरि हामीले बी पनि जोडेको हुँदा एउटै क्लस्टरका बच्चाहरू दुईतिर बाँडिँदा अलिकति कम भएको र तुलनात्मक हिसाबले पढाइ हामीले सुरुदेखि नै बिसिएको राम्रै गराएको, हामीले पब्लिक सरलाई मास्टर्स एमए गरेको, विभागीय वर्गको पनि राखेको र अलिकति ठाउँ परिवेश भूगोलले पनि बजारभन्दा यता भएको हुनाले सङ्ख्या यसमा बच्चा कम हुँदै गएको स्थिति छ। र पनि हामीले यो क्षेत्रको भूगोललाई हेरेर विद्यार्थीको फीबाट नपुगे पनि हामीले अरू कार्यक्रमबाट लिएर भए पनि जस एउटा कार्यक्रममा यहाँसम्म लैजाने जुन एउटा आँट साहस गरेका छौँ र थोरै भए पनि विद्यार्थीले आत्मविश्वासका साथ पढेकोमा हामीले कलेजको तर्फबाट म सबैलाई धन्यवाद दिन चाहन्छु। र अब विशेष गरेर हामीले यो बिसिए फ्याकल्टीलाई अझ मजबुत बनाउनु पर्यो, बी अनि बिबिए कम्प्युटर लगायत। र हाम्रो फिडर नभएको हुनाले हामीलाई बच्चामा अलिकति समस्या भयो कि भन्ने हामीले सोचेर अब बच्चा मात्रैले हुँदैन भनेर हामीले नर्सरी अप टु 10, 11को चाहिँ स्कुल पनि ल्यायौँ यो वर्षदेखि। र अब अहिले करिब झन्डै त्यो हामीले लिएको विद्यालयबाट पनि थोरै बच्चा थियो अहिले एसएलसीदेखि, तैपनि 13जना पास भएका छन्। हामीलाई खुसी भएको छ, किन भन्दाखेरि यो वर्षदेखि प्लस 2 साइन्स पढाउँदैछौँ र प्लस 2।
नमस्कार, मेरो नाम प्रिया केसी, म बिसिए सेकेन्ड सेमेस्टरमा पढ्दैछु अहिले। अब पहिला सुरु सुरुमा कलेजमा आउँदाखेरि चाहिँ सुरुमा अब सिनियर भनेपछि सुरुमै डर लाग्थ्यो है। यहाँ आएर थाहा भयो सिनियर भने साथी हुँदो रहेछ भनेर पछि यहाँ आएर थाहा भयो। पहिला चाहिँ अब सिनियर भनेर डराउने हुन्थ्यो, 9 10सम्म पनि पुरै सिनियर भएपछि गाली गर्ने, 10मा त गाली गर्ने, प्लस 2मा पनि पुरै मै गर्थ्यो। यहाँ आएर चाहिँ होइन साथी पनि भइने रहेछ भनेर थाहा भयो। अब पहिला सुरुमा welcome हुँदाखेरि त त्यति धेरै चिनेको थिएन फर्स्ट सेमेस्टरमा पनि। अब सेकेन्ड सेमेस्टरको लास्ट लास्टदेखि चिनियो, अनि सेकेन्ड सेमेस्टरमा सबभन्दा धेरै चिनेको भनेको टुरले है। हामी टुर गएको, टुर गरेर हामी पोखरामा रातभरि हरायौँ। अनि हामी रातभरि हरायौँ। अनि नगेन्द्र दाइले सयमा फोन गरेर हुन्छ कि तिमीहरूलाई मैले होटलमा बाटोभरि टुरमा हराएर नगेन्द्र दाइले मैले तिमीहरूलाई सयमा फोन गरेर भए पनि होटलमा पुऱ्याउँछु भनेदेखि चाहिँ अलिक धेरै क्लोज भएको है। अनि अहिले चाहिँ त्यति धेरै क्लोज भइसक्यो कि जाँदाखेरि पनि एकदमै धेरै फिल लागिरहेको, नगए हुन्थ्यो, अब हामीसँगै 2-4 वर्ष अझै धेरै बसे हुन्थ्यो जस्तो फिल भइरहेछ अहिले चाहिँ। अब फिल भएर के गर्नु, रोक्न सकिँदैन, बगेको खोला फर्केर आउँदैन रे। त्यस्तै हो यो पनि, अब जाने मान्छेलाई रोक्न पनि सकिँदैन। अब पछि पछि भविष्यमा राम्रो होस्, हामीलाई पनि इन्टर्नसिप खोजिदिनु होला। हामीभन्दा अगाडि जानु, हामीलाई पनि इन्टर्नसिपहरू खोजिदिनु होला। अब सबै राम्रो होस्, सबैको राम्रो होस्। अब त्यही भन्छु, त्योभन्दा बढी भन्नलाई केही छैन। अनि नगेन्द्र दाईको स्पा खुलोस् आफ्नै। नगेन्द्र दाईको स्पाको नाम चाहिँ हिमालयन स्पा हुनेवाला छ। राजन दाईको आफ्नो एउटा टेक कम्पनी खुलोस् भन्ने चाहन्छु म।
गौरी दिदीको त एकदम राम्रो होस्, होइन? गौरी दिदीसँग भेटिरहन पाऊँ, गौरी दिदी र म चाहिँ चिन्दैन ल। कोही अरू केही छ? अरू दाइहरूको सबैको राम्रो होस्, सबैसँग धेरै चिन्ता भएन। सचिन दाइको त क्यामेराम्यान फोटोग्राफर दाइको चाहिँ अलि धेरै फोटो अलि धेरै भाइरल हुँदै जानु परोस्, होइन? सबै राम्रो होस्। Thank you, यति नै हो मेरो। अलि यता हजुर, बिचमा आइसो। यता, यता आइसो। यता आइसो। हजुर, तल आइसो। यता, यता।
सबैले एउटा ठुलो गोल लगा नि, त्यहीमा।
रुक, रुक। हिन्दी गाना लगेर किन बजेन? खै भएन कि?
भिडियो बनाइरहेको छु।
बनाइरहेको छु। हुन्छ।
तपाईँ पनि एउटा गीत
Device is ready to pair.
The Bluetooth device is connected successfully.
अब बजाऊ। भयो? भयो? हो, यसैमा। यता हेर न।